बालेन सरकारको सुधार अभियान तीव्र, मन्त्रालयहरूलाई स्पष्ट जिम्मेवारी तोकियो। लामो समयदेखि राजनीतिक भागबण्डा र दबावका आधारमा भद्दा बन्दै आएको नेपाल सरकारको प्रशासनिक संयन्त्रमाथि बालेन नेतृत्वको सरकारले सर्जिकल स्ट्राइक सुरु गरेको छ। कर्मचारी संयन्त्रको स्वरूप नै जरैदेखि बदल्ने गरी सरकारले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी मार्गदर्शन सिद्धान्त मार्फत पुरानो कर्मचारी संयन्त्रको चिरफार गरी प्रशासनिक पुनर्संरचना अघि बढाएको हो। सरकारले जारी गरेको शासकीय सुधारको 100 कार्यसूची अनुरूप साबिकका 22वटा मन्त्रालयहरूलाई 18वटामा सीमित गरिसकेको छ भने म्याद नै तोकेर प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले जेठ 12 गते सबै मन्त्रालयहरूलाई परिपत्र गर्दै आगामी असार 7 गतेभित्र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न गर्न निर्देशन जारी गरेको हो। जेठ 5 गते मन्त्रीपरिषदको निर्णयबाट स्वीकृत सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी मार्गदर्शन सिद्धान्तले अबका दिनमा कर्मचारीको जागिर जोगाउन वा वृद्धि विकासका लागि मात्र राज्यको ढुकुटी सिद्ध्याउने गरी अनावश्यक महाशाखा, शाखा वा दरबन्दी सिर्जना गर्ने परम्परागत व्यथितिमाथि पूर्णविराम लगाइदिएको छ। यही हो बालेनको शक्तिशाली कदम। असार 7 गतेभित्र सर्वेक्षण सकाएर सबै मन्त्रालयहरूलाई जिरो बेस्ड अवधारणामा दरबन्दी सिर्जना गर्न निर्देशन दिएको छ। मन्त्रालयहरूलाई जारी गरिएको 18 बुँदे मार्गदर्शन सिद्धान्तको बुँदा 5 मा भनिएको छ, कुनै पनि दरबन्दी सिर्जना गर्नु अघि कार्यबोझ विश्लेषण गरी विगतको अभ्यासभन्दा नयाँ मन्त्रालय बनाउँदा कतिजना चाहिन्छ भनी शून्यबाट सोची सङ्गठनको निर्माण तथा दरबन्दी सिर्जना गर्न। मन्त्रालयको तोकिएको कार्यक्षेत्र, जिम्मेवारी तथा कार्यबोझको आधारमा औचित्य पुष्टि हुने गरी मात्र महाशाखा राख्न। यो निर्देशन सिद्धान्त अनुसार हेर्दा अब पहिले कायम मन्त्रालयका महाशाखाहरूलाई जस्ताको तस्तै नयाँ मन्त्रालयमा गाभिने देखिँदैन। मन्त्रालयहरू गाभिँदा वा खारेज हुँदा दरबन्दी भन्दा बढी हुन आउने कर्मचारीलाई तत्कालका लागि फुल दरबन्दीमा जनाइएको छ भने उनीहरूको दक्षताका आधारमा बिस्तारै अन्यन्त्र मिलान गरिने उल्लेख छ। तर उनीहरूकै लागि भनेर नयाँ संरचना भने नबनाइने उल्लेख छ। कम्प्युटर अपरेटर र राजपत्र अङ्कित पदको नयाँ भर्नामा ब्रेक। प्रविधिले संसार बदलिसक्दा पनि सिंहदरबार अझै कागजी र परम्परागत ढर्रामै चलिरहेको आलोचनालाई यस निर्देशिकाले सम्बोधन गर्ने प्रयास गरेको छ। निर्देशिकाको 13 नम्बर बुँदामा नयाँ कम्प्युटर अपरेटर पदको अन्य गर्न पनि भनिएको छ। राजपत्र अङ्कित तृतीय श्रेणी शाखा अधिकृतका पदहरूमा लोकसेवा आयोगबाट नयाँ भर्ना हुँदै आधारभूत कम्प्युटर सिप परीक्षण अनिवार्य भइसकेको अहिलेको अवस्था छ। त्यसैले सरकारी सेवामा कम्प्युटर अपरेटर पदको नयाँ दरबन्दी सिर्जना नगर्न गरी अध्ययन गर्न भनिएको छ। सरकारले तल्लो तहमा नयाँ दरबन्दी राख्न पूर्ण रूपमा रोक लगाउने गरी मन्त्रालयहरूलाई निर्देशन गरेको छ। यो निर्देशन अनुसार नेपाल सरकारका विषयगत मन्त्रालय र केन्द्रीय स्तरका निकायहरूमा राजपत्र अङ्कित, नायब सुब्बा, खरिदार आदि कुनै पनि नयाँ दरबन्दी सिर्जना गर्न पाइने छैन। नागरिकलाई दिने सेवामा डिजिटल रेडिनेस, भौतिक रूपमा गरिने कार्यहरू, ई अफिस, डिजिटल फाइल प्रणाली र अनलाइन सेवा प्रवाहमा गाइसकेको सङ्गठन व्यवस्थापन सर्वेक्षण गर्नु अघि प्रत्येक मन्त्रालयले आफ्नो सूचना प्रविधि पूर्वाधारको डिजिटल तत्परता मूल्याङ्कन अनिवार्य रूपमा गर्न पनि निर्देशन दिएको छ। सचिवको भिआइपी सचिवालयको तडक भडकमा कैँची। प्रशासनिक खर्च कटौतीको सुरुवात सरकारले आफ्नै उच्च ओहदाबाट गरेको देखाउन खोजेको छ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सिद्धान्तमा नै नेपाल सरकारका मन्त्रालय तथा केन्द्रीय निकायका विशिष्ट श्रेणीका अधिकारी सचिवको सचिवालयमा 2 जना मात्रै कर्मचारी राख्ने व्यवस्था गरेको छ, जसमा एकजना अधिकार स्तरको निजी सहायक र एकजना कार्यालय सहयोगी गरी बढीमा 2 जना मात्र कर्मचारी रहनेछन्। यो सिद्धान्त कार्यान्वयनमा आएपछि मन्त्रालयका महाशाखा प्रमुखहरू, सहसचिवका लागि अबदेखि कुनै पनि प्रकारको निजी सहायक पिएको दरबन्दी राख्न पाइने छैन। यसले सिंहदरबारभित्र वर्षौंदेखि चल्दै आएको उच्च प्रशासनिक निकायका कर्मचारीको हुकुमी र रफाबिलो कार्यशैलीको उल्टाएर काममा आधारित बनाउन खोजेको देखिन्छ। संविधान जारी भएको एक दशक पुग्न लाग्दा समेत सङ्घीय सरकारले अधिकार संरचना तल्लो तहमा हस्तान्तरण गर्न आनाकानी गरिरहेको आरोप लागिरहेका बेला यस मार्गदर्शक सिद्धान्त मार्फत प्रादेशिक र स्थानीय क्षेत्र अधिकार हस्तक्षेप नगर्ने कडा नीति लिएको देखिन्छ। मार्गदर्शक सिद्धान्तमा निर्देशिका दिए अनुसार प्रदेश र स्थानीय तहको स्पष्ट क्षेत्राधिकारभित्र पर्ने कार्यमा दोहोरोपन हुने गरी सङ्घमा कुनै पनि अनावश्यक संरचना बनाउन निषेध गरिएको छ। यति मात्र होइन, व्यापक रूपमा सङ्गठन व्यवस्थापन सर्वेक्षण भइरहेको तत्कालका लागि नेपाल सरकारका विभिन्न सेवाको रिक्त दरबन्दीका स्थायी पदपूर्ति नगर्न नीति लिएको छ। यद्यपि जसको स्थायी पदपूर्तिको प्रक्रिया लोकसेवा आयोगबाट अगाडि बढिसकेको छ, त्यस्ता पदहरूलाई भने बाधा नपुग्ने समेत जनाइएको छ। सरकारले तयार गरेको मार्गदर्शक सिद्धान्तका लागि पनि कर्मचारी संयन्त्र नै 5 पदाधिकारी रहेका छन्, जसमा प्रधानमन्त्री कार्यालयका सचिव गोविन्द बहादुर कार्की, अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय, भूमि व्यवस्था तथा सामान्य प्रशासन मन्त्रालयका सचिव चन्द्रकला पौडेल, कानुन मन्त्रालयका सचिव पाराश्वर ढुङ्गाना र पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल रहेको समितिले भूमिका निर्वाह गरेका हुन्। रासोपाका सभापति रवि लामिछानेले पार्टी सङ्गठनलाई मजबुत बनाउन निर्देशन दिएका छन्। दिल्लीमा आयोजित कार्यक्रममा बोल्दै यस्तो निर्देशन दिएका हुन्। उनले आफूहरूले केही खराब काम गरे खबरदारी गर्न सुझाए। उनले भने, हामीले केही खराब गर्यौँ भने सल्लाह सुझाव दिनुहोला। जुन आँट र भरोसाका साथ तपाईँहरूले घरमा भनेर घन्टीमा भोट हाल्नुभयो भन्नुभएको थियो, हामी तपाईँहरूको शिर निहुरिने कुनै पनि काम गर्ने छैनौँ, म बाचा गर्छु। उनले सरकारको नियतमा कहीँ कतै शङ्का गर्नुपर्ने ठाउँ नभएको बताए। उनले थपे, कहीँ कतै निर्णायक बिग्रिन्छ भने हामीलाई सच्याउने अवसर पनि दिनुहोला, हामीलाई खबरदारी पनि गर्नुहोला। रासोपाका समर्थकहरू केवल समर्थन मात्र गर्दैनन्, गलत भए खबरदारी पनि गर्छन्। यो कुरा तपाईँहरूमा सधैँ छ। रासोपाले आफ्ना समर्थक, आफ्ना सदस्यहरूसँग भएको यो अधिकारलाई कहिले पनि खोज्ने छैन। हामीले बाटो बिरायो भने हामीलाई ट्र्याकमा ल्याउनका निमित्त मद्दत गर्ने जिम्मेवारी पनि तपाईँको काँधमा छ।